साथीहरू नमस्कार। यदि तपाईलाई लाग्न सक्छ जीवन बदल्न मसँग समय नै छैन वा दिनको 3-4 घण्टा चाहिन्छ जस्तो लाग्छ भने यो भिडियो तपाईका लागि होइन। तर तपाईलाई दिनको 15 देखि 20 मिनेट इमान्दारिताका साथ आफ्नो लागि निकाल्न सक्नुहुन्छ भने यो भिडियो तपाईका लागि हो। किनकि आत्मविश्वास भनेको आफूलाई आफ्नो समय धेरै लिएर थकाउने प्रक्रिया होइन। आत्मविश्वास भनेको आफूलाई बुझ्दै, आफ्नो गति स्वीकार्दै बिस्तारै सही दिशामा हिँड्ने निर्णय वा हिँड्ने प्रक्रिया हो। साथीहरू, परिवर्तनको लागि चाहिने हाम्रा साना साना निर्णय अनि दैनिक दोहोरिने अभ्यासहरू र समय, यी तीन कुराले नै जीवनको दिशा बदल्ने गर्छ। आज हामी यहाँ न कुनै भारी नियम, न कुनै चमत्कार, न कुनै झुटो आशा केहीको बारेमा पनि कुरा गर्न खोजिरहेका छैनौँ। आज हामी तपाईलाई 3 महिनामा मन, निर्णय र जीवनको लय बदल्न सक्ने 9वटा साना साना आधारहरूको बारेमा कुरा गर्नेछौँ, जसमध्ये कारण नम्बर 7 सबैभन्दा महत्त्वपूर्ण रहेको छ साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म सुन्नुहोला र हेर्नुहोला अनि तपाईलाई कुन योजना सबैभन्दा बढी मनपर्छ कमेन्टमा लेख्न नभुल्नुहोला साथीहरू। अब मुख्य कुरातर्फ लागौँ, जुन कुरा तपाईँ आजै यहीँबाट सुरु गर्न सक्नुहुन्छ। सबै कारणहरूलाई ध्यान दिएर सुन्नुहोला, किनकि संसारका कुनै पनि ठुला ठुला सक्सेस पर्सनहरूले ठुला ठुला नियमहरू प्रयोग गरेका हुँदैनन्। उनीहरूले यस्तै साना साना नियमहरूलाई नियमित आफ्नो बानीको रूपमा विकास गरेका हुन्छन् साथीहरू। अब हामी विभिन्न ती 9 आधारहरूतर्फ जाउँ। आधार नम्बर 1 रहेको छ प्रतिक्रिया बिना दिनको सुरुवात। बिहान उठ्ने बित्तिकै मोबाइल खोल्ने बानी सानो लाग्न सक्छ, तर यही बानीले तपाईँको दिनलाई तपाईँले होइन अरूले चलाउन थाल्छ। तपाईँको मोबाइल मार्फत तपाईँको दिमाग वा घरमा अरू कोही नै आएर गइसकेको हुन सक्छ। मोबाइलमा आउने समाचार, सन्देश, सामाजिक सञ्जालका नोटिफिकेसन, अरूका कुराकानी र अरूको जीवन, यी सबैले तपाईँको दिमाग जाग्नु अगाडि नै थकाउन थालिसकेका हुन्छन् साथीहरू। अब सोच्नुहोस्, दिन सुरु गर्नु अघि नै दिमाग थाकिसक्यो भने तपाईँको दिन कस्तो होला? त्यसैले उठेपछिको पहिलो केही मिनेट, 15-20 मिनेट कुनै समाचार होइन, कुनै सन्देश होइन, कुनै सोसल मिडिया होइन, बस आफ्नै लयमा दिन सुरु गर्नुहोस्। मनतातो पानी पिउनुहोस्, गहिरो सास लिनुहोस्, झ्याल खोलेर झ्यालबाट बाहिर हेर्नुहोस्, बाहिरको आवाजहरूलाई आत्मसात गर्नुहोस्। दिनको दिशा यहीँबाट सुरु हुन्छ साथीहरू। आधार नम्बर 2 रहेको छ दिनको 10-15 मिनेट मौन। मौन बस्नु भनेको ध्यान बस्नु भनेको होइन। मौन भनेको केही नगरी बस्न सक्ने साहस हो। आजको संसारमा केही नगर्नु सबैभन्दा गाह्रो काम भएको छ। यदि तपाईँसँग फोन छैन भने त्यहाँ वरिपरि कुनै आवाज पनि हुने छैन। त्यो भएपछि कुनै काम हुने कुरा पनि भएन। बस आफूसँग आफै बस्नु, भित्र के चलिरहेको छ, दिमागमा के चलिरहेको छ, भागेर होइन, दबाएर होइन, हेरेर, सोचेर, चिन्तन गरेर बस्नुहोस् साथीहरू। सुरुमा तपाईँलाई असहज लाग्न सक्छ, मन तपाईँको भाग्न सक्छ, तर यही मौनले आत्मविश्वास सुरु गराउँछ साथीहरू। किनकि तपाईँले आफैलाई सुन्न थालेपछि मात्र आफूलाई सुधार्न थाल्नुहुनेछ। आधार नम्बर 3 रहेको छ शरीरलाई एउटा सामान्य सम्मान दिने। थाकेको शरीरले सकारात्मक सोच स्वीकार्न सक्दैन साथीहरू। भनिन्छ रिसको बेलामा वेद कसले पढ्छ र? धेरैजसो मानिस मन सुधार्न खोज्छन् तर शरीरलाई व्यवस्था गर्छन्। ठुलो एक्सर्साइज चाहिँदैन यहाँ, ठुलो डाइट खानु पनि पर्दैन साथीहरू। बस दैनिक सुत्ने समय एउटै मिलाउनुहोस्। दिनभर थोरै थोरै भए पनि पानी पिउनुहोस्, 10-15 मिनेट हिँड्नुहोस्, यति मात्र। शरीर ठिक भयो भने मन आफै अलि शान्त हुन्छ। आत्मविकास शरीरबाटै सुरु हुन थाल्छ साथीहरू। आधार नम्बर 4 रहेको छ तुलना घटाउने सानो निर्णय वा अरूसँगको तुलना घटाउने तपाईँको सानो निर्णय। सोसल मिडियाको सबैभन्दा ठुलो समस्या समय होइन, सबैभन्दा ठुलो समस्या तुलना हो। अरूको हाइलाइट हेरेर आफ्नो बिहाइन्ड the scene वा आफूले गरेको दुःखको प्रगति भुलेर अरूसँग तुलना गर्नु, उसले यति गर्यो मेरो भएन जस्ता कुराहरू। यदि कुनै कन्टेन्टले तपाईँलाई सानो महसुस गराउँछ भने त्यो तपाईँको प्रेरणा होइन। त्यसलाई म्युट गर्नुहोस्, त्यसलाई अनफलो गर्नुहोस्। उसले तपाईँलाई डिमोटिभेट गरिरहेको हुनसक्छ साथीहरू। आत्मविकास भनेको अरूभन्दा अगाडि जानु होइन, आफ्नो हिजोभन्दा अलि राम्रो हुनु हो। थोरै अलिकति किन नहोस्, तर आफू हिजोको आफूभन्दा आजको आफू अलि राम्रो हुनु। अर्को आधार नम्बर 5 रहेको छ, जवाफ दिनु अघि आफ्नो मुखलाई पज गर्नुहोस् वा हो भन्नु अघि केही सेकेन्ड रोक्नुहोस्। साथीहरू, धेरै मानिस अरूलाई निराश नबनाउन आफूलाई थकाउँछन्, हरेक पटक तुरुन्त हो भन्छन्। अब हो वा हुन्छ भन्नु अघि केही सेकेन्ड सक्नुहुन्छ भने 4-5 सेकेन्ड रोक्नुहोस्। आफूलाई सोध्नुहोस् त्यही समयमा, म साँच्चै सक्दछु के यो मबाट सम्भव छ, यो के मेरै काम हो जस्ता प्रश्न आफैलाई गर्नुहोस्। बरु सक्नुहुन्छ भने म सोचेर भन्छु नि है भन्न सिक्नुहोस्। यो सानो रोकले महिनौको मानसिक थकान बचाउन सक्छ साथीहरू। आधार नम्बर 6 रहेको छ, अरूको सूचना कम लिने, अनुभव धेरै लिने। हामीलाई लाग्न सक्छ अझै धेरै जान्नुपर्छ, मैले सिक्न बाँकी छ, तर समस्या ज्ञानको कमी होइन। समस्या आफूमा भएको ज्ञान वास्तविक जीवनमा लागू नगर्नु हो। अब थोरै सुन्नुहोस्, धेरै सिक्नुहोस्, तर जति सिकिन्छ ढिलो नगरी आजै अहिले प्रयोग गर्नुहोस्। सिकेको एउटा कुरा अभ्यासमा उतार्नु भनेको तपाईँले 10वटा भिडियो हेर्नुभन्दा धेरै शक्तिशाली हुन्छ साथीहरू। अब आधार नम्बर 7 एकदम महत्त्वपूर्ण आधार रहेको छ साथीहरू, जसले तपाईँलाई दैनिक असहजताका साथ गुज्रिरहेको जिन्दगीलाई सहजताका साथ लैजानेछ। त्यो हो कृतज्ञताको अभ्यास साथीहरू। यो एकदम महत्त्वपूर्ण छ। हाम्रो जीवनमा वा दैनिक जीवनमा ससाना गरी धेरै कामहरू भइरहेका हुन्छन्। ती कामहरूमध्ये थोरै काम मात्रले हामीलाई असर गरिरहेको हुन्छ, तर हामी ती असर गर्ने कामहरूलाई मात्र सम्झिरहेका हुन्छौँ वा ती कामहरूलाई मात्र दोष दिइरहेका हुन्छौँ। अब हामीले दिनको अन्त्यमा आफूलाई दोष दिने प्रश्न नगरौँ, आफूलाई दोष दिने काम नगरौँ, आफूलाई सम्झाउने वा आत्मबल दिने प्रश्न हामीले सोध्नुपर्छ हामीलाई। आज मैले के के कुरा पाएँ जसका लागि आज म कृतज्ञ छु, जस्तै 3वटा कुरा मात्र होस्, 5वटा कुरा मात्र होस्, सानो होस् या ठुलो होस्, उसलाई मूल्य दिनुहोस्। जस्तै उदाहरणको लागि आज म समयमै बिहान उठेँ, आज बिहान उठ्दाखेरि म शान्तसँग उठेँ, आज म शान्तसँग सास फेरेँ, आज समयमै खाना खान पाइयो, आज भेट भएका कसै मध्ये पनि कसैसँग पनि तितो पिरो भएन, आहा आज उसको मुस्कान, वाह उसँग बसेर गफ गर्दा कति राम्रो भयो। तपाईँसँग दैनिक जीवनमा यी राम्रा कुराहरू घटिरहेका हुन्छन्, तर हामी यी कुराहरूलाई इग्नोर गर्ने गर्दछौँ साथीहरू। यस्तै यस्तै साना साना कुराहरू तपाईँलाई बेवास्ता गर्न मन लाग्छ, तर यी साना कुराहरू साना लाग्छन्, तर दिनमा तपाईँले 5वटा मात्र यस्ता साना कुराहरूको कामहरू वा साना साना कामहरू लेख्नुहोस्। महिनामा 150वटा कामहरू हुन जान्छन्। तपाईँको डायरी भरिन्छ साथीहरू, जसले गर्दा तपाईँलाई सधैँ राम्रा काम मात्र याद हुने गर्दछ, जसले गर्दा जसको सकारात्मकताले गर्दा तपाईँको जीवन दिमागमा सकारात्मकताले डेरा जमाउन थाल्छ साथीहरू। कुनै पनि प्रकारको कृतज्ञताले दिमागलाई अभावबाट सम्भावनातिर लैजान्छ साथीहरू। मात्र 3 महिनामा यो अभ्यासले तपाईँको मनको लय नै बदलिदिन सक्छ साथीहरू। आधार नम्बर 8 रहेको छ सानो अनुशासन र निरन्तरता। ठुला ठुला नियमहरू धेरै टिक्दैनन्, सानो काम तर हरेक दिन 10 मिनट लेख्ने, 10 मिनट हिँड्ने, 10 मिनट मौन बस्ने, जसले जीवनमा उत्साह जाग्छ, एक किसिमको निरन्तरता बस्छ, परिवर्तन यहीँबाट आउन थाल्छ साथीहरू। 3 महिनाको एउटा लक्ष्य राख्नुहोस्, जुन आधार नम्बर 9 रहेको छ। एकैचोटि सबै कुरा सुधार्न खोज्दा केही पनि सुधार्न सकिँदैन साथीहरू। यो गरौँ कि त्यो गरौँ, यसो बसौँ कि उसो गरौँ। 3 महिनाका लागि एउटा लक्ष्य छान्नुहोस्। मानसिक शान्ति, स्वास्थ्य, निर्णय क्षमता, यी मध्ये कुनै एउटा छान्न सक्नुहुन्छ। बस एउटै ध्यान तपाईँको जहाँ जान्छ त्यसमै लैजानुहोस् र परिवर्तन पनि त्यहीँबाट आउँछ साथीहरू। तपाईँलाई जीवन बदल्न दिनको 3 घन्टा चाहिँदैन साथीहरू। तपाईँलाई चाहिन्छ एउटा सानो निर्णय, दोहोरिने अभ्यास जुन दैनिक रूपमा हुने होस् र 3 महिनाको आफैप्रतिको इमान्दारिता। आज होइन भने कहिले गर्ने साथीहरू? सानो काम सुरु गर्नुहोस्, तर आजै गर्नुहोस्। ठुला ठुला सक्सेस पर्सनहरूले यस्तै साना साना कामहरूलाई दैनिक जीवनमा अँगाल्ने गरेका छन्। त्यसैले साथीहरू, सानो काम सुरु गर्नुहोस्, तर आजै गर्नुहोस्। यसअघि हामीले राखेको 3 महिनामा आफूलाई कसरी ट्रान्सफर्मेसन गर्ने भन्ने सम्बन्धी भिडियो माथि दिएको छ, त्यसमा क्लिक गरी हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले सोच दर्पण च्यानललाई निकै माया गर्नुभएको छ, यसै गरी माया गरिरहनु हुन हामी आग्रह गर्न चाहन्छौँ। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। नमस्कार।